ब्लड प्रेसर सामान्यतया यो हातको ब्राकियल आर्टरीमा मापन गरिन्छ। ब्लड प्रेसर मापन गर्दा चाहिने उपकरणहरू स्फिग्मोम्यानोमिटर र स्टेथोस्कोप। सामान्य ब्लड प्रेसर 120/80 mmHg भन्दा कम हुन्छ। ब्लड प्रेसर जाँच गर्नु अघि यी कुरामा ध्यान दिनुहोस्। शान्त स्थान छनौट गर्नुहोस्। बिरामीलाई आरामदायी अवस्थामा राख्नुहोस्। हातको कपडा खुकुलो बनाउने वा हटाउने। हातलाई मुटुको स्तरमा टेबलमा राख्ने र हत्केला माथि फर्काउने। बिरामीलाई कुर्सीमा सिधा बसाउनुहोस्। ढाड आडेस लगाउने, खुट्टा नजोड्ने र पाइताला भुइँमा हुनुपर्छ। ब्लड प्रेसर जाँच गर्ने विधि: बिरामीलाई प्रक्रिया बुझाउने, बिरामी बसेको वा सुतेको अवस्था मूल्याङ्कन गर्ने, उपकरण ठिक अवस्थामा छ कि छैन जाँच गर्ने, बिपी यन्त्र सही स्थानमा राख्ने, ब्राकियल पल्स पाल्पेट भएको स्थानभन्दा करिब 2.5 सेन्टिमिटर माथि ब्लड प्रेसर कफ बाँध्ने। कफलाई समान र मजबुत रूपमा बाँध्नुपर्छ। रेडियल वा ब्राकियल पल्स छामेर कफ फुलाउने। पल्स हराएपछि थप 20देखि 30 mmHg फुलाउने र बिस्तारै हावा निकाल्ने। Note the point at which pulse reappears. Then release the valve. This is palpatory method of taking systolic blood pressure. स्टेथोस्कोपको diaphragm brachial आर्टरीमाथि हल्का राख्ने। भल्भ बन्द गरी कफलाई पाल्पेटरी मेथडबाट प्राप्त सिस्टोलिक प्रेसरभन्दा 20देखि 30 mmHg बढी फुलाउने। बिस्तारै हावा निकाल्दै जाने। पहिलो आवाज सुन्ने बिन्दु सिस्टोलिक ब्लड प्रेसर हो। कफलाई अझ बिस्तारै खुकुलो पार्दै जाने। आवाज पूर्ण रूपमा हराउने बिन्दु डायस्टोलिक ब्लड प्रेसर हो। कफको हावा पूर्ण रूपमा निकाल्नुहोस्। प्राप्त ब्लड प्रेसर देखेर रेकर्ड गर्ने। ब्लड प्रेसर मेजरमेन्ट बिरामीको इम्पोर्टेन्ट भाइटल साइन हो। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र थप यस्तै शैक्षिक भिडियोका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। आयुष्मान भव।